पहिले अहिले बाहिर जुन सुन्नमा आइरहेको छ, औपचारिक ढङ्गले अहिलेसम्म एमाले सरकारमै छ, सरकारको समर्थन फिर्ता लिएको छैन र अब भित्री रूपमा उहाँहरूले अँध्यारो कुनामा मध्यरातमा कुनै सहमति गर्नुभएको र त्यो सहमतिमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने भनेर सहमति भएको छ। केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने भन्ने कुरा बाहिर आएको छ र त्यसको औपचारिक जानकारी अहिलेसम्म संसदले पनि प्राप्त गरेको स्थिति देखिँदैन, किनकि संसदमा सबैभन्दा पहिले एमाले संसदबाट यो सरकारको समर्थन फिर्ता लिनु पर्यो र त्यसपछि मात्रै सरकारको अवस्था के भन्ने क्वेसन आउँछ। अहिले सरकार भर्खरै अस्ति मात्रै सरकारले विश्वासको मत लिएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेट संसदबाट पास भइसकेको छ र त्यो आगामी साउनदेखि कार्यान्वयनको चरणमा समेत प्रवेश गर्छ। त्यसैले यो हिसाबले हेर्दाखेरि अहिले बाहिर जुन घटनाक्रमहरू विकास भएको सुनिएको छ, त्यसैले यसको औपचारिक प्रक्रिया सबैभन्दा पहिले सुरु हुनुपर्छ र त्यसको लागि यो जालसाजी गर्ने, जालझेल गर्ने, दिउँसोलाई रात बनाउने भन्दा पनि एमाले सबैभन्दा पहिले सरकारको समर्थन फिर्ता लिएपछि सम्माननीय प्रधानमन्त्रीलाई संविधानले दिएको जुन अधिकार छ, उहाँको अगाडि दुईटा अप्सन छन्। त्यो भनेको एउटा सम्माननीय प्रधानमन्त्रीजीले राजीनामा दिने कुरा, अर्को भर्खरै मात्रै सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मत प्राप्त गरेको सरकारको नीति तथा कार्यक्रम र बजेट पनि पास भइसकेको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले फेरि संसदमा विश्वासको लागि आफूलाई प्रस्तुत गर्ने कुरा, यी दुईटा कुराहरूमध्येमा अहिले सम्माननीय प्रधानमन्त्रीजीले म संसदमा यदि एमाले सरकारको समर्थन फिर्ता लिएको खण्डमा म फेरि संसदमा फिर्ता लिएको अवस्था जानकारी भयो भने म फेरि संसदमा विश्वासको मतको लागि सांसदहरूसँग जान्छु भनेर भन्नुभएको छ। त्यसपछि अरू प्रक्रिया अगाडि बढ्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त राष्ट्रिय सहमतिको सरकार बन्दैछ, म प्रधानमन्त्री हुँदैछु, तपाईँहरू पनि आउनु, समर्थन जनाउनुहोस् भनेर माओवादी केन्द्रलाई भनिरहेको अवस्था छ।
अहिले कहाँ बन्दै हुन्छ राष्ट्रिय सहमतिको सरकार? कहिले राष्ट्रिय सहमतिको सरकार बन्नको लागि त संसदमा सहभागी सबै दलहरूको बिचमा सर्वदलीय बैठक बस्नु पर्थ्यो होला, सर्वदलीय सहमति हुनुपर्थ्यो होला। राष्ट्रिय सहमतिको सरकार बनाएर मुलुकका के के विषयहरूलाई हामी सम्बोधन गर्ने साझा सङ्कल्पको साथ अगाडि बढ्दै थियौँ होला, यसको हुन्छ नि। त्यसैले अँध्यारो कुनामा मध्यरातमा बसेर गरिएका षड्यन्त्रपूर्ण र जालसाजीपूर्ण कुराहरूलाई राष्ट्रिय सहमतिको संज्ञा दिएर दुनियाँलाई, जनता र देशलाई बेकुफ बनाउने, देश र जनतालाई ठग्न पाइँदैन।
यो कम्युनिस्ट धारको नेकपा एमाले अनि लोकतान्त्रिक धारको नेपाली कङ्ग्रेस, यो दुईजना मिलेर सरकारको नेतृत्व गरिरहँदाखेरि यो सरकार कतिको स्थायी होला, यो कतिको दिगो होला, यो कतिको प्राकृतिक ढङ्गले यो सरकारलाई के भन्नुहुन्छ तपाईँ, कतिको प्राकृतिक होला?
यो सरकार स्वत हेर्दाखेरि यदि सरकार बनिहाल्यो भने अप्राकृतिक हुन्छ र यो अपवित्र खालको पनि हुन्छ, किनकि वैचारिक रूपले पनि अलग अलग धार र अलग अलग ध्रुवमा रहेका पार्टीहरू र त्यसमा पनि संसदको पहिलो पार्टी र दोस्रो पार्टी जसले शक्ति सन्तुलनको हिसाबले हेर्दाखेरि समग्र संविधानको रक्षा र यसको कार्यान्वयनको हिसाबले हेर्दाखेरि एउटा सत्तापक्ष र अर्को प्रतिपक्ष भएर आजको प्रणालीको रक्षा गर्नुपर्ने पार्टीहरू दुईटै मिलेर के गर्न खोजेका हुन् र यसको डिजाइन को कोले कुन कुन देशभित्र र बाहिरका कुन शक्तिले बनाइरहेका छन् यो उहाँहरूलाई थाहा होला। तर मध्यरातमा राष्ट्रिय सहमति कहिल्यै पनि मध्यरातमा हुँदैन, अँध्यारो कुनामा पनि हुँदैन। यो त सबैलाई जानकारी दिएर गरिने कुरा हो नि। त्यसैले यस अर्थमा हेर्दाखेरि जे जस्तो जालसाजीपूर्ण, कपटपूर्ण र छलकपटपूर्ण प्रक्रिया अपनाउन जुन खोजिराखिएको छ त्यसको लागि बाहिर घटनाक्रमहरू त्यो सुन्नमा आइरहेको छ। औपचारिक ढङ्गले एमाले सरकारको समर्थन फिर्ता लियो भने सम्माननीय प्रधानमन्त्रीले आफ्ना कदमहरू अगाडि बढाउनुहुन्छ।